आज नेपाललाई समुन्नत गर्न सकिन्छ, उत्पादन वृद्धि गर्न सकिन्छ। आज निर्यात आयातमा भर परेको अर्थतन्त्रलाई आज हामी एउटा आन्तरिक उत्पादनमा आधारित अर्थतन्त्रमा बदल्न सकिन्छ भन्ने उद्देश्यका साथ अहिलेको यस वर्षको बजेट पास भएको छ। त्यस बजेटले किसानका महत्त्वपूर्ण भूमिकालाई अझ माथि उठाउने प्रयत्न गरेको छ। किसान अघि भर्खरै भन्नुभयो लघुवित्तहरूको पीडा, लघुवित्तहरूले अब सहुलियत ऋण दिनुपर्छ भन्ने कुरा आज संसदले पारित गरेको छ। लघुवित्तहरूलाई त्यही खालको पुनर्संरचना गरेर दिने, किसानहरूको घर खेतमा गएर ऋण लगानी गर्ने, सहुलियत ऋण लगानी गर्ने राज्यको तर्फबाट गर्ने कुराहरू अगाडि बढाइएको छ। किसानहरूलाई पेन्सनको कुराहरू अगाडि बढाइएको छ र कृषि उत्पादनका लागि आवश्यक तालिम, आवश्यक प्रविधि, कृषिमा आधारित उद्योगहरूलाई विकास गर्ने र देशलाई कृषि उत्पादन आत्मनिर्भरता, औद्योगिक उत्पादन मार्फत आयातलाई प्रतिस्थापन गर्ने कुराहरू लिएको कुरा यहाँहरूलाई म फेरि पनि भन्न चाहन्छु। यो कुरा आजको राष्ट्रियता भनेको के हो? सबल अर्थतन्त्र हो। आजको राष्ट्रियता भनेको आत्मनिर्भर अर्थतन्त्र हो। हामी अहिले पनि तरकारी निर्यात गरेर आयात गरेर खाइरहेका छौँ, जबकि यो देशले निर्यात गर्नु पर्दथ्यो। त्यसकारणले हामी राष्ट्रियताको कुरा गर्दा आज उत्पादन क्षेत्रमा वृद्धि हामी लाग्नुपर्ने, सबै लाग्नुपर्ने र सबैलाई आह्वान पनि मैले गरेको छु कि सबै हामी उत्पादन क्षेत्रमा लागेर हाम्रो देशलाई आत्मनिर्भर बनाउने कुरामा हामी लाग्यौँ भने र सामाजिक न्यायलाई स्थापित गऱ्यौँ भने भीमदत्त पन्तले देखेको सपना त्यही नै हो। त्यो सपनालाई हामी पुरा गर्न सक्छौँ। परिवर्तनको कुरा सापेक्षिक रूपले अगाडि बढ्छ। एउटा चरणमा एक ढङ्गले अगाडि बढ्छ भने अर्को ढङ्गले अर्को ढङ्गले अगाडि बढ्छ। आजको परिवर्तन हामी आत्मनिर्भर हुनका लागि, उत्पादन वृद्धि गर्नका लागि, आज भूमिहीनहरूलाई जमिन उपलब्ध गराएर उत्पादनमा जोड्नका लागि, आज पुँजी नहुनेहरूलाई पुँजी उपलब्ध गराएर उत्पादनमा जोड्नका लागि, औजार नहुनेहरूलाई औजार दिएर उत्पादनमा जोड्नका लागि, श्रमिकहरूलाई दक्षता वृद्धि गर्नलाई तालिम दिएर श्रममा जोड्नका लागि र सबै नेपालीहरूलाई राष्ट्र निर्माणमा गोलबन्द भएर अगाडि जानका लागि हामी आह्वान गर्नुपर्छ र हातेमालो गर्नुपर्छ। र यसरी हामी गयौँ भने हाम्रो देशको अर्थतन्त्रलाई सबलीकरण गर्न सकिन्छ।